Life is clock, you are watching Muksu vlog. Muksu भ्लगको यो अर्को एपिसोडमा तपाईलाई स्वागत छ। यो ख्याङपुक नेसनल युनिभर्सिटी हो, तपाईले देखिरहनु भएको होला। यो चाहिँ थेगु सहरको मेन बजारमै पर्छ। यो थेगु सहरको चाहिँ राम्रो युनिभर्सिटीको रूपमा पनि लिने गरिएको छ र यसमा आज धेरै खोजमूलक वा जानकारीमूलक नहुन सक्छ। तपाईहरुसँग यो भ्लग लिएर आएको छु। कस्तो लाग्छ तपाईहरुलाई? अर्को एपिसोडमा पक्कै पनि ख्याङपुक नेसनल युनिभर्सिटीको केही जानकारीमूलक, यहाँनिर कति संकाय छन् अथवा यहाँनिर कति लेभलसम्म पढाइ हुन्छ, कुन कुन संकायमा पढाइ हुन्छ, यहाँ अन्तर्राष्ट्रिय स्तरमा कति विद्यार्थीहरू छन्, कति प्रोफेसरहरू छन्, अथवा यसमा वैदेशिक विद्यार्थीहरूले कसरी अप्लाई गर्ने, कसरी आउने, यसमा भिजाका समस्याहरूदेखि लिएर विभिन्न जानकारीमूलक खोजमूलक भिडियोहरू लिएर आउने नै छु। अहिले चाहिँ यो ख्याङपुक नेसनल युनिभर्सिटीको अगाडि आइसकेको छु म। यो मध्यरात हुन लागेको अवस्था हो। 11 बजेर 35 मिनट गएको अवस्थामा, यो रात्रिकालीन अवस्थामा म आइपुगेको छु र म अर्को एपिसोडमा पक्कै पनि फेरि तपाईँहरूसँग जोडिन्छु यही युनिभर्सिटीको बारेमा, जुन तपाईँहरूका लागि जानकारीमूलक वा खोजमूलक वा अन्य जानकारी लिएर आउनेछु भन्ने तपाईँहरूलाई बाचा गरेको छु। यो मेरो लागि तपाईँहरूका लागि प्रतिबद्धता भयो। र यहाँनिर तपाईँलाई हेर्न सक्नुहुन्छ ग्लोबल प्लाजा भनेर अगाडि लेखिएको छ। ग्लोबल प्लाजाको अगाडिपट्टितिर म जाँदैछु र म ग्लोबल प्लाजा पछि वाटर टावरसम्म म पुग्नेछु आजको भ्लगमा। त्यसपछि वाटर टावरदेखि बाँकी एपिसोडहरू भनेदेखि अर्को एपिसोडमा पक्कै तपाईँहरूलाई यहाँको युनिभर्सिटीको बारेमा जानकारी गर्नेछु। सम्भवतः भयो भनेदेखि वैदेशिक विद्यार्थीहरूले अथवा विदेशी विद्यार्थीहरूले चाहिँ यहाँ भोग्नु परेका केही दुःख पीडा अथवा भिजा सम्बन्धी अथवा फी सम्बन्धी के कस्ता सहुलियतहरू छन्, कसरी अप्लाई गर्ने, कसरी आउने भन्ने जानकारी पनि लिएर आउनेछु। थेगु सहरको मात्रै नभएर टोटल अल कोरियाको युनिभर्सिटीहरूमा चाहिँ भिजा प्रोसेसहरू कसरी हुन्छ, यस सम्बन्धी जानकार व्यक्तित्वहरूलाई परामर्श लिएर वा उहाँहरूसँग भेटघाट गरेर पक्कै पनि आउनेछु। यो फ्री सुट भिडियो हो। फ्री सुट भिडियो अथवा भ्लग भिडियो भए पनि सकेसम्म जानकारीमूलक वा खोजमूलक नै भिडियोहरू अपलोड गर्ने कोसिस गर्नेछु। निकै नै यो धपेडी भइरहेको छ मलाई, यो अलिकति उकालो जस्तो रहेछ यहाँनिर देखिरहनु भएको छ। म अगाडि बढ्ने क्रममै छु र यो भर्खरै यहाँनिर माथि यो देख्नुभयो भने यो केएनयु ख्याङबुक देहाक्यो भनेर लेखिएको छ माथि। यो युनिभर्सिटी मैले जानकारी पाएअनुसार यो युनिभर्सिटीको नयाँ संरचना बिल्डिङ हो, 35 तलाको बिल्डिङ। यो करिब केही वर्ष अगाडि मात्रै यो युनिभर्सिटी चाहिँ कम्प्लिट भएको भन्ने जानकारी मैले पाएको छु। र यतातिर म गेट, केएनयुको गेट, ख्याङपुक नेसनल युनिभर्सिटीको गेटतिर अगाडि बढ्दैछु। यो ख्याङपुक नेसनल युनिभर्सिटीको गेटमा अन्य यस युनिभर्सिटीमा रहने अथवा नरहने विद्यार्थीहरूलाई अथवा अन्य मान्छेहरूलाई प्रवेश छ छैन भन्ने कुरा अहिलेसम्म मलाई थाहा छैन। सायद यतिखेरसम्म प्रवेश म गरिसकेको भएर यहाँनिर त्यस्तो केही पनि होइन होला, प्रवेश गर्न सकिने रहेछ भन्ने लागेको छ र मलाई खुसी पनि लाग्यो। सहर्ष रूपमै प्रवेश गर्न पाइयो, अनुमति बिनै पनि भिजिट गर्न पाइन्छ। यसरी हो भनेदेखि चाहिँ राम्रो कुरा पनि हो एउटा, तपाईँहरूको लागि पनि जानकारीमूलक सकेसम्म भन्ने कुरा। र मैले पनि तपाईँहरूलाई अरू भिडियोहरू पनि ल्याउने बाचा चाहिँ गरेको थिएँ, तर त्यो चाहिँ यदि प्रवेश निषेधै थियो भने तापनि मैले यहाँनिर प्रोफेसरहरूसँग वा प्रशासनसँगै जानकारी वा अनुमति लिएर आउने भन्ने कुरा हो। तथापि प्रवेश पाइयो। त्यसपछि अर्को द्वार रहेको छ यतापट्टि। यसमा धेरै कुराहरू लेखिएको होला सायद, डेटहरू छ। यो लाइटले गर्दाखेरि त्यति मजासँगले देख्न सकिरहेको छैन। 1980, 1979, सायद यतैबाट तपाईँहरूलाई म जानकारी दिएँ भने यसैबाट पनि धेरै कुराहरू खुल्न जाला है। यसमा कोरियनमा सँगसँगै इङ्ग्लिसमा पनि छ। म ब्याक भएर यहाँ लेखिएका कुराहरू सरस्वती तपाईँलाई भन्दै जान्छु। सायद यो कलेजको केही डिटेलहरू होला यसमा लेखेको छ। 2015-03 भनेर लेखेको छ। यसमा चाहिँ के लेखेको छ भने School of Science Technology Biology and Undergrad Major established भनेर लेखेको छ। अनि अर्को यसमा लेखिएको छ Department of Public Administration becomes an independent school 2012-03 भनेर लेखिएको छ। यस्तै गरी धेरै कुराहरू यहाँ लेखिएको रहेछ, जानकारीमूलक अथवा कलेजका केही डेट हिस्ट्रीहरू। कलेज अफ फार्मेसी इस्टाब्लिस्ड 2011-03 भनेर लेखिएको छ। 2010-03मा चाहिँ इस्टाब्लिस्ड के भएको रहेछ भने ग्लोबल लिडर्स स्कुल भनेर चाहिँ लेखेको छ। र अर्को लेखेको छ IT देहाक सल्ची भन्ने लेखेको छ, त्यसको तल इङ्ग्लिसमा College of IT Engineering established. यो चाहिँ के के थप सुविधाहरू प्लस गरिएको छ भन्ने कुराहरू रहेछ। यसमा तपाईँले देख्नुहुन्छ अहिले चाहिँ ल स्कुल इस्टाब्लिस 2009-03 भन्ने लेखेको छ। एवं रीतिले Songju National University merged with Kyungpook National University भनेपछि सङ्जु नेसनल युनिभर्सिटी पनि सँगै गाभिएको रहेछ 2008-03मा है। एवं रीतिले यहाँ देख्न सक्नुहुन्छ कलेज अफ नर्सिङ इस्टाब्लिस 2005-03 है। अनि अर्को तल लेखिएको छ Graduate School of Forensic and Investigative Science establish 2003-03 भनेर लेखिएको छ। कति इङ्ग्लिस प्रोनाउन्सिएसनमा मेरो अस्पष्ट हुनसक्छ, मिलाएर बुझिदिनु होला। 2000-03मा चाहिँ Graduate School of Policy and Information and Department Division of Undergrad Major establish भनेर लेखेको छ। र अर्को यसमा इस्टाब्लिस भएको 1996 11मा Graduate School of International Studies establish भनेर लेखेको छ। अर्को यसमा देख्न सक्नुहुन्छ Graduate School of Agricultural Development and College of Ecology established 1992-03। र अर्को यहाँ लेखेको छ कलेज अफ भेटरनरी भनेर भेटनरी भनेको चाहिँ पशु सम्बन्धी होला, मेडिसिन इस्टाब्लिस्ड भनेको छ भेटनरी है। मैले त्यही अघि मैले तपाईँहरूसँग माफी पनि मागिसकेको छु, अलिकति अस्पष्ट हुनसक्छ यो प्रोनाउन्सिएसनहरूमा, अलिकति त्यति मजाको छैन मेरो अङ्ग्रेजी। 1985-03मा इस्टाब्लिस भएको यहाँनिर लेखिएको छ। Graduate School of Industry established भनेर लेखिएको छ। र 1982-03मा लेखेको छ College of Humanities and Social Science divided into College of Humanities and College of Social Science भनेर लेखेको छ। अनि तल लेखेको छ College of Music and Visual Art established भएको चाहिँ रहेछ 1982-03मा। र अर्को यहाँ देख्न सक्नुहुन्छ 1981-03मा College of Library Art and Science divided into College of Humanities and Social Science and College of Natural Science लेखेको छ। र तल लेखेको छ Graduate School of Business Administration and Graduate School of Public Health established भनेर लेखेको छ। र अर्को छ 1980-03मा इस्टाब्लिस भएको के रहेछ त तपाईँहरूलाई जानकारी, Graduate School of Public Administration established है। अनि अर्को यहाँनिर लेखेको छ 7903मा college of dentistry established रहेछ। र अर्को रहेको छ College of Economics and Business Administration established 1972-03मा रहेछ यो चाहिँ। र अर्को रहेको छ 1970-03मा College of Engineering established, engineering कलेजको चाहिँ इस्टाब्लिस चाहिँ 1970मा भएको रहेछ। र अर्को रहेको छ 1969-03मा चाहिँ Graduate School of Education established है, ग्रेजुएट स्कुलको चाहिँ इस्टाब्लिस भएको है। अनि 1953-05मा इस्टाब्लिस भएको रहेछ ग्रेजुएट स्कुल इस्टाब्लिस। अनि अर्को रहेको छ 1951मा College of Education Medicine Agriculture Library Art and Science Law and Political Science combine into Kyungpook National University भन्ने देखिएको छ। र अर्को लास्ट वान रहेको छ College of Education Medicine and Agriculture in Daegu upgraded to National College भनेर चाहिँ लेखेको छ 1986-09मा। यो त भयो केएनयु स्टोरी, यहाँनिर देख्न सक्नुहुन्छ केएनयु स्टोरी है। र यो चाहिँ तपाईँहरूलाई कतिको क्लियर भयो, फेरि तपाईँहरूलाई आवश्यक परेको खण्डमा फेरि पनि म तपाईँहरूसँग प्रस्तुत हुनेछु यहाँनिर। र भ्लग हो तथापि सम्भवतः सकेसम्म कम गरौँ भन्ने मेरो उद्देश्य रहेको छ। जानकारी धेरै, लेन्थ कम अथवा सबैको समय उति नै महत्त्वपूर्ण हुन्छ। तसर्थ तपाईँहरूलाई जानकारी या भिडियोज वा भ्लग जे भने पनि छोटो मिठो जानकारी गरौँ भन्ने कुरा हो, छोटो मिठो भिडियोहरू बनाऊँ भन्ने कुरा हो। यो मैले जानकारी पाएअनुसार वाटर टावर हो यो। यसमा माथि पानी राखिएको हुन्छ र माथि सेन्सर लाइट पनि राखिएको छ। केही चराचुरुङ्गी अथवा केही त्यस्तै हुन्छ नि एयर भेहिकलहरू अथवा प्लेन या हेलिकप्टरहरू चाहिँ दुर्घटना नहोस् भन्ने हिसाबले। र माथि पनि हामी चढ्न सकिँदो रहेछ, तर आज निकै राति रहेको हुनाले, राति भइसकेको कारणले म माथि चढिनँ र नेक्स्ट टाइम पक्कै पनि चढ्नेछु। यो म अगाडि बढिरहेको वे तपाईँले भन्नुपर्दाखेरि लेफ्ट साइडबाट तल जाने हो भनेदेखि चाहिँ स्पोर्ट ग्राउन्डहरू देखिनेछन् लेफ्ट साइडतिर। र राइट साइडतिर गयो भनेदेखि अघि आएकै बाटो भेटिन्छ। र म सायद तपाईँलाई आज स्पोर्ट ग्राउन्डहरूसम्म चाहिँ पुऱ्याउँछु होला। त्यहाँनिर तपाईँहरूले के के देखिन्छ, तर अहिले लाइटहरू सबै त्यहाँ बन्द गरिएको हुनसक्छ र त्यति क्लियरली नदेखिन सक्छ। तसर्थ म उज्यालोमा कुनै समय मिलाएर आउनेछु। त्यहाँ भए गरेका केही जानकारीहरू, खेल सम्बन्धी कस्तो कस्तो ग्राउन्डहरू चाहिँ त्यहाँ छन् र त्यहाँ कस्ता व्यक्तिहरूले प्रस्तुति दिन पाउँछन् या अभ्यास गर्न पाउँछन् भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। यो कलेजको अगाडिपट्टि जाने बाटो हो यो। र म सिधै यतातिर जाने हो भनेदेखि स्पोर्ट्स ग्राउन्डहरू भेटिनेछन्, देखिनेछन्। र यतापट्टि जाने हो भनेदेखि मेन एडमिनिस्ट्रेसन हो यतातिर। र यो पुरै कलेजको यो एरिया हो। तर यहाँनिर जो कोही पनि आएर भिजिट गर्न सक्ने गरी तयार गरिएको कलेज हो। अन्य कलेजहरूको हकमा म त्यति जानकार छैन, तर केएनयु ख्याङपोक नेसनल युनिभर्सिटी जो यसमा धेरै विदेशी विद्यार्थीहरू पनि भएको पाइन्छ, धेरै विदेशी प्रोफेसरहरू पनि आबद्ध रहेको वा सर्भिस गर्दै रहनुभएको भेटिन्छ। विस्तृत जानकारी सकेसम्म तपाईँहरूलाई दिने नै छु भन्दै म अगाडि बढिरहेको छु। अलिकता कलेज एरिया अलिकति मनोरम वातावरणको आवश्यक पर्छ र यहाँनिर वृक्षहरू तपाईँहरूले ठुल्ठुला रुखहरू देख्न सक्नुहुन्छ। यो अध्ययन या अध्यापनको लागि चाहिँ आवश्यक वातावरण तयार गरिएको छ। धेरै रुखहरू यहाँनिर रोपिएको छ, धेरै रुखहरू देख्न सकिन्छ। लगभग यहाँनिर क्यामेरामा पुरै कैद गर्न सकिँदैन। लगभग यहाँनिर 15-20 मिटर अगाडि बढिसकेपछि ठुलो एउटा युनिभर्सिटीको फुटबल ग्राउन्ड भेटिनेछ। यो यतापट्टिको चाहिँ जो अहिले तपाईँहरूले हरियो जस्तो बारले बारिएको छ, यो लङ टेनिसको ग्राउन्ड हो। यो लङ टेनिसको ग्राउन्ड लगभग यहाँनिर दुईवटा छ, दुईवटा देखिन्छ। यसको पारिपट्टिबाट पनि उतापट्टि जान सकिन्छ भनेदेखि यो पुरै राउन्ड मार्न सकिन्छ। र यो कलेजको हकमा मैले जाने बुझेको अनुसार चाहिँ वर्षको दुई पटक यहाँनिर चाहिँ सानो एउटा सिजनेबल विद्यार्थीहरूलाई केही सहयोग होस्, आर्थिक सहयोग आफैले गर्न सकुन् भनेर, अथवा आफूमा के छ क्षमता होइन, कुकिङ सम्बन्धी या मार्केटिङ सम्बन्धी होइन, त्यसको लागि चाहिँ आफ्ना त्यो सँगसँगै अरू पनि के भने विदेशी विद्यार्थीहरू रहेको कारणले विभिन्न देशबाट आउनुभएका विद्यार्थीहरूले आफ्नो देशको खानेकुराहरू प्रेजेन्ट पनि गर्न सक्नुहुन्छ। एक्जिबिसन जस्तो, खानेकुराको एक्जिबिसन जस्तो हुन्छ यहाँनिर होइन। त्यस बेला चाहिँ यो एरियामा छ, जति देख्नुभएको छ यो एरिया पुरै यहाँदेखि यहाँसम्म र उतापट्टिको यो राउन्डिङ पुरै र माथिसम्म होइन, जो स्टार्ट गरेको थिएँ मैले सुरुमा त्यहाँसम्म पुरै लाइन हुन्छ। विद्यार्थीहरू देख्न सक्नुहुन्छ। यतिखेर यो नाइट टाइमको चाहिँ नि क्लास लिएर आउनुहुने विद्यार्थी साथीहरू हुनुहुन्छ होला। र मैले भन्दै थिएँ यहाँनिर एउटा फेस्टिभल जस्तो लाग्छ, खाने कुराको फेस्टिभल, कोरियन भाषामा खास सुक्जे पनि भन्छ त्यसलाई। र विद्यार्थीहरूको लागि मात्रै नितान्त हो, अरूले कमर्सियल हिसाबले, व्यापारिक हिसाबले कसैले पनि त्यो राख्न पाउँदैन। त्यो एउटा सासानो टुलहरू ल्याएर सानो छाप्रो जस्तो त्यो यो कलेजले नै दिन्छ है। त्यो कलेजले दिएको छाप्रोभित्र आफूले बनाएर 15-20 जना अट्न सक्ने जति अथवा 10-12 जना जति, कुनैमा 6-7 जना जति पनि हुन्छ। आफ्नो आफ्नो खानेकुराहरू प्रेजेन्ट गर्दै होइन, कोरियाको फेमस खानेकुराहरू सोजु, मेक्जु, साङ्गाप्साल, मोक्साल होइन। अब इन्डियन खानेकुराहरूमा जस्तै अब विदेशीहरूलाई अलिकति क्युरियोसिटी हुने अथवा चाहिँ यो के होला भन्ने खालको खानेकुराहरू जस्तै समोसा, नान होइन, तन्दुरी चिकन, जस्तै नेपाली खानामा दाल भात होइन, रोटी, ढिँडो होइन, यस्तो खालको खानेकुराहरू चाहिँ एक्जिबिट गरिएको हुन्छ। र भियतनाम, इन्डोनेसिया, मङ्गोलिया, पाकिस्तान विभिन्न देशका विद्यार्थीहरूले चाहिँ खाना राख्न पाउनुहुन्छ। नभन्दै म यहाँनिर फुटबल ग्राउन्डको आसपासमा आइपुगेको छु। म आज तल सायद त झर्दिनँ होला, किनभनेदेखि तल झर्दाखेरि यसरी एकोहोरो मैले कमेन्ट्री गर्दै हिँडिरहँदाखेरि त्यहाँ आफ्नै तरिकाले चाहिँ शारीरिक अभ्यास गरिरहनु हुने जति पनि हेल्थ कन्सियस व्यक्तित्वहरूलाई चाहिँ अलिकता बाधा अवरोध हुनसक्छ। तसर्थ म टर्न गरेर यतातिर लागिरहेको छु। सायद म अब भिडियो इन्ड गर्छु होला तपाईँहरूको बिचबाट। अर्को एपिसोडमा यहाँको एटमोस्फियर, यहाँको वातावरण र यहाँको जानकारी बाहेक अन्य जानकारी प्लस गरेर आउनेछु। भिडियो बढी पनि भएको छ, तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, जो जसले हेर्नुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पक्कै पनि सब्सक्राइब गरिदिनु हुनेछ र छेउमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु हुनेछ भन्ने पूर्ण आशा र अपेक्षा राख्दै अहिलेलाई भनेदेखि यो कालो अँध्यारो यो जङ्गलको घनघोर वातावरणमा म तपाईँहरूसँग छुट्टिँदैछु। यसपछि अर्को एपिसोडमा भेट गरौँला। धन्यवाद।